यो बाघहरू चितुवाहरू आउँछ कि आउँदैन?
आउँछ। यस्तो पाठाहरू त 7वटा खाइदियो पोरो परार गरेर। पालेको छैन, कुकुर पाल्यो नि कुकुर त्यसले खाइदिन्छ खाइदिन्छ।
कुकुरै खाइदिन्छ है। वाउ।
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आजको हाम्रो यात्रा रहेको छ पाेखरादेखि ताङतिङ गाउँ हुँदै क्रपु डाँडा। हिमालमा हिउँ परेर टिलिक्क टल्किने मौसम पनि आउन लाग्यो। बादलभन्दा माथिबाट हिमालको 360 भ्यू देखिने पोखराबाट नजिकै बाइक तथा गाडीमा नै पुग्न सकिने क्रपु डाँडा पाेखरादेखि कति समय लाग्छ, बाटो कस्तो छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी पोखरा महेन्द्र पुल तरेर काउखोला हुँदै विजयपुर खोला पक्की पुल तरेर ताङतिङतर्फ लाग्छौँ। महेन्द्र पुलबाट करिब 10 किलोमिटर अगाडि बढेपछि एउटा चोक आउँछ। सिधै पिच बाटो लाग्यो भने छाचोक गाउँ हुँदै सिक्लेसतर्फ पुग्न सकिन्छ भने हामी दाहिने अफरोड बाटो हुँदै ताङतिङतर्फ लाग्छौँ। यहाँबाट दाहिने मोडिएपछि ताङतिङ हुँदै क्रपु डाँडासम्म नै बाटो अफरोड रहेको छ। पोखराबाट ताङतिङ गाउँ बसमा पनि जान सकिन्छ। बस भाडा 250 रहेछ। हामी मादी नदीको 82 मिटर लामो पुल तरेर ताङतिङतर्फ लाग्छौँ। 2082 भदौ महिना पर्यटन भित्रने सिजन सुरु हुन लागेका कारण ताङतिङ गाउँ जाने मोटर बाटो मर्मत हुँदै रहेछ। यति बेला भने मोटर बाटो खत्तम नै थियो। ताङतिङ जाने बाटोमा रहेको सुन्दर झरना। हामी अहिले नामार्जुङ सेती खोला गाउँ आइपुग्यौँ। हरियाली धानखेतसँगै यो गाउँ सुन्दर मनमोहक देखिन्थ्यो। यस गाउँको छेउमा सफा खहरे खोला बगिरहेको थियो। यो खोलाको पानी फिल्टर नगरी पिउन योग्य देखिन्थ्यो। खोलाको छेउमा एक्लो घर परम्परागत डिजाइनमा बनेको सुन्दर घर। सुपर माथि हाइड्रो पावर लिमिटेडबाट अगाडि उकालो बाटो सुरु हुन्छ।
150 तान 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 तानेन।
बाटो झनै कठिन थियो, भिरको बाटो, बाटो जोखिमपूर्ण, डरलाग्दो थियो। हामी पोखराबाट ताङतिङ गाउँ आइपुग्न 2 घण्टाभन्दा बढी लागेछ। ताङतिङ गाउँ प्रवेश गर्ने सुन्दर गेट बनेको रहेछ। ताङतिङ गाउँ हिमालको अगाडि रहेको सुन्दर गाउँ हो। समुद्री सतहबाट 1665 मिटरको उचाइमा रहेको यस गाउँमा गुरुङ र दलित समुदायका लगभग 200 घरधुरी रहेका छन्। प्रकृति र गुरुङ संस्कृतिको सङ्गम रहेको यस गाउँमा ढुङ्गा तथा टिनले बनेका घरहरू छन्। यस गाउँका मानिसहरू हिमाल जस्तै उज्यालो व्यवहारका सहयोगी भावनाका रहेछन्। यस गाउँको सफा हावा र ग्रामीण जीवनशैलीले पर्यटकको मन लोभ्याउने गर्दछ। यस गाउँबाट अन्नपूर्ण र लमजुङ हिमाल स्पष्ट देख्न सकिन्छ। यस गाउँमा खाना बस्नको लागि राम्रो सुविधा रहेको छ।
के भएको नाकमा?
यो के हो?
के भएको नाकमा?
यो के हो के?
ब्याग गरुङमा छ क्या हो? ब्याग गरुङमा छ झोला? गाह्रो भयो होइन? भएछ है। घर कति टाढा?
यस गाउँको मुख्य आकर्षण यो झरना पनि हो। गाउँबाट 10 मिनट ओह्रालो लागेपछि यो झरना पुग्न सकिन्छ। हामी ताङतिङ गाउँबाट क्रपु डाँडातर्फ लाग्छौँ।
त्यहाँबाट यता जानु पर्यो, त्यहाँबाट यता जानु पर्यो।
क्रपु डाँडा जानलाई मुनाल चोकबाट सिधै माथि उकालो लाग्नुपर्ने रहेछ। बाटो सोलिङ गरेको बाइकमा अप्ठ्यारो थियो।
चिसो मौसम, जति माथि लाग्छौँ त्यति सुन्दर ठाउँ।
पक्कै लेगाडले होला।
हो ए रामा, ओहो नि त्यत,
यो लेगाड त काम हुन्न क्या, मलाई नै कति ठोक्यो यो।
ओहो नि।
हामी चाहिँ ताङतिङ गाउँबाट आधा घन्टामा यो नौजु डाँडा टी हाउस आइपुग्यौँ। यहाँ एकजना बुवा हुनुहुँदो रहेछ अनि यहाँ भैँसी पालेर बस्नुभएको रहेछ। अनि यहाँबाट हामी क्रपु डाँडा जाउँ भनेर आएको बुवा, कति टाइम लाग्छ होला अब?
हजुर। खै अब हामी गाडीमा कहिले पनि गएको छैन, खुट्टाले त लाग्छ, हामी जस्तोलाई त 3 घन्टा लाग्छ।
ओहो, भनेपछि त धेरै माथि रहेछ।
तपाईँहरू त गाडीमा त 1 घन्टामा 1.5 घन्टा त पुग्छ होला नि।
बाटो भए त पुगिन्थ्यो के अरे बुवा, बाटो छ कि छैन?
बाटो कस्तो छ बे, हामी पनि पुगेको छैन, बाटो अस्ति बिग्रिएको छ अरे भन्ने त सुन्थ्यो।
तपाईँले अनि यहाँ भैँसी पालेर बस्नुभएको कतिवटा छन् त नि भैँसी?
हजुर। भैँसी 9-10 वटा छ, 12वटा छ सानो ठुलो गरेर।
9-10वटा पाल्नुभयो है एकजनाले?
आमा पनि छ, आज गाउँमा गएछ आमा,
ए दिउँसोभरि चराउने होला है।
आफै चरेर आउँछ माथि।
अनि यसको दुधहरू बेच्नुहुन्छ कि कसो गर्नुहुन्छ?
घिउ बनाउने,
हाम्रो त मोतेर चाहिँ घिउ बनाउने अनि चाहिँ 1200 माना।
घिउ बनाउने 1200 माना घिउ बेच्ने।
मै चाहिँ कोही छुर्पी गर्छ, कोही गाउँतिर ल्याएर चाहिँ खान्छ।
अनि कति भयो त तपाईँले भैँसी पालन गर्नुभएको?
बच्चैबाट 10-12 वर्ष।
भयो मैले चाहिँ 15-20 वर्षै भयो।
भैँसी पालेरै अब जवानी उमेरै ढल्कियो है।
अब उमेरै गयो, अब सक्दैन, 1-2 साल होला। त्यहाँदेखि छोरा बुहारी घरमै छ, नाति नातिनीहरू पढ्दैछ।
अनि यहाँ क्या बुवा यो बाघहरू चितुवाहरू आउँछ कि आउँदैन?
आउँछ।
पाडाहरू खाएको छ कि छैन?
मेरो यस्तो पाठाहरू त 7वटा खाइदियो पोरो परार गरेर।
ओहो, अनि कुकुरहरू पाल्नु भएको छैन?
अहिले त खाएको छैन, पालेको छैन, कुकुर पाल्यो नि कुकुर त्यसले खाइदिन्छ, खाइदिन्छ।
कुकुरै खाइदिन्छ है। हुन्छ त नि बुवा, हामी माथि लाग्छौँ के अरे, पानी आउला जस्तो भयो।
ल ल पानी आउनु लाग्यो त नि।
हो त नि, हरिबिजोग भयो नि, गोडो नलिकन आएको, यो बिचबाट पानी आयो, ओतो लाउने ठाउँ छैन, अब के गर्ने? ऊ यो पोको खसालेर खानेकुरा, बेलुका खानेकुरा सबै खसालेर। मोस्ट एक्सट्रिम अफरोड मात्रै हो र।
भदौ महिना मनसुन अझै सकिएको छैन, पानी परेको छ र त हिमालमा हिउँ बसेको छ। शरद र हेमन्त ऋतुमा पानी पर्ने सम्भावना कम हुन्छ, हिमालमा हिउँ देख्न गाह्रो हुन्छ। त्यसैले हामी भदौ महिनामा नै क्रपु डाँडाबाट हिमाल हेर्ने निर्णय गरेको। हामी तान्तिङ गाउँबाट मोटरसाइकलमा लगभग 1 घण्टा 20 मिनटमा चाहे इको भ्यालेज आइपुग्यौँ।
हामी चाहिँ ताङतिङबाट 1 घन्टा 10-15 मिनट लाग्यो, 1 घन्टाभन्दा बढी नै लाग्यो चायको भ्यालेज। ओ नमस्कार।
यहाँ पर्यटकहरूलाई खान बस्नको लागि राम्रो व्यवस्था रहेछ। हामी यहाँबाट क्रपु डाँडातर्फ लाग्यौँ। घना जङ्गलको बीचमा रहेको बिग्रिएको बाटो, यात्रा निकै कठिन थियो।
यहाँबाट चाहिँ गाह्रो छ। जय शम्भु। रेडबुल, ए रेडबुल।
साई इको भ्यालेजबाट माथि बाटो झनै बिग्रिएको रहेछ। हामीले बाइक यहाँ राखेर पैदल हिँड्ने निर्णय गर्यौँ।
यहाँसम्म हो, यहाँसम्म हिँड्दै हो। हामी चाहिँ अहिले यो ताङतिङ गाउँबाट 2 घन्टाको एकदम एक्सट्रिम अफरोड, एकदम खत्तम बाटो 150मा बल्ल बल्ल हामी चाहिँ 2 घन्टाभन्दा नि बढी लाग्यो। यहाँबाट यो चाहिँ यतापट्टिबाट यो डाँडो उक्लिएर हामी चाहिँ क्रपु डाँडा जानेछौँ। यो यहाँबाट माथि जाउँ, कति टाइम लाग्छ अनि माथि के कस्तो छ त्यो भ्यू पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ। ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। पुरानो बाटो छ, आफ्नो ख्याल राख्नुहोला, धन्यवाद भन्ने रहेछ यो बोर्डमा। क्रपु डाँडा जाने छोटो बाटो भनेको छ। 1.5 घन्टा लाग्छ अरे। रात पर्न लागिसक्यो। यस्तो छ है बाटो, डर पनि लागिरहेछ। नयाँ बाटो, कतै बाटो मिस हुने हो कि भन्ने डर। अनि अँध्यारो भइहाल्यो भने हामीसँग लाइट छैन। हो बाटो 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 बहुत थाकियो। बाइक तल राखेर सर्टकट भनेर हिँड्दै आएको त यही मोटर बाटो पो आइयो। हो, हामी चाहिँ लगभग 3 बजे ताङतिङबाट हिँडेको हो। अहिले ठ्याक्कै 7 बज्यो। 4 घन्टा लागेछ हामीलाई यहाँ क्रपु डाँडा आइपुग्न। हामी चाहिँ ताङतिङबाट 4 घन्टामा, 2 घन्टा बाइकमा हिँड्यौँ भने 2 घन्टा पैदल यात्रा गरेर यो क्रपु डाँडा आइपुग्यौँ। यो चाहिँ समुद्री सतहबाट 2900 मिटर हाइटमा रहेछ।
क्रपु डाँडामा मानिसहरू कोही पनि थिएन। सोलर बत्ती बलिरहेको थियो। यहाँ बत्तीको पोलमुनि हामीले आगो बालेर क्याम्पफायर सुरु गर्यौँ। समुद्री सतहबाट 2900 मिटर उचाइमा सुनसान पहाड, दुईजना मात्र, खानेकुरा थियो, सुत्ने ठाउँ थियो।
फर्स्ट एक्सपिरियन्स होइन यो।
यो मेरो जीवनको भुल्न नसकिने र रमाइलो क्षण लाग्यो।
वाउ, सब पाक्यो है।
यहाँ चाहिँ हामी दुईजना मात्र हो, अरू कोही छैन। सुनसान छ,
अब आए आए, अब तिनै किचकन्डीहरू हो के अरे, अरूको आएको छैन।
सुनसान छ। अनि यहाँ चाहिँ अब सुत्नको लागि चाहिँ टेन्टहरू सबै खाली छ, 5-6 वटा जति छ, जता सुते पनि फ्री छ। भित्र सिरक छ, अहिले म सबै देखाउँछु। ल यस्तो छ भित्रै, टक्क सुत्नलाई यस्तो टेन्टहरू सब खाली छ।
अरूको छ।
ल हामी छिरियो है भित्र। यहाँ सर्प सर्प बस्ला फेरि। ल ठिक छ, ल गुड नाइट है, भोलि भेटौँला। भोलि बिहान सफा हिमालको सिन हेर्दै। अहिलेलाई भने गुड नाइट। भोलिपल्ट बिहानै आकाश खुलेको थियो। घामको किरणले हिमाल टल्किरहेको देखिन्थ्यो र अर्कोतर्फ बादल नाचिरहेको देखिन्थ्यो। क्रपु डाँडामा हिमालको छाया पोखरीमा सुन्दर देखिने रहेछ। यो दृश्यले जो कोहीको मनै लोभ्याउनेछ।
हामी क्रपु टेन्ट हाउसबाट माथि 3085 मिटर उचाइमा क्रपु डाँडातर्फ लाग्छौँ। यो बाटो लमजुङ सिङ्दी गाउँ पनि जान मिल्ने रहेछ। लमजुङ सिङ्दी गाउँको भिडियो लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, हेर्नुहोला। क्रपु डाँडा मादी गाउँपालिकामा नै पर्दछ। क्रपु टेन्ट हाउसबाट क्रपु डाँडा आधा घण्टामा नै पुगिने रहेछ। क्रपु डाँडाबाट एकतर्फ हिमालको दृश्य र अर्कोतर्फ बादलको सुन्दर दृश्य अवलोकन गर्न पाइने रहेछ। बाटोको मर्मत हुने हो भने पोखराबाट छोटो समयमा मोटरसाइकल तथा गाडीमा नै पुग्न सकिने 2900 मिटर उचाइमा रहेको हिउँ पर्ने सुन्दर डाँडा अब आन्तरिक तथा बाह्य पर्यटकको पहिलो रोजाइमा पर्ने सम्भावना रहेको छ। तपाईहरूलाई क्रपु डाँडा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।